सो ऊ चाहिँ तिमी कति वर्ष पुग्यौ? 10 वर्षको सानो नानी। यहाँबाट चाहिँ लगभग लगभग जङ्गलको बाटो छ, 5-7 किलोमिटर छ झन्डै दुधे भन्ने ठाउँ शिवसतासीको, त्यहाँ स्कुल पढ्नु ऊ जान्छ। एकदम उसलाई अब तिमीलाई ल म अहिले त्यो मेवाको त कति हो थाहा भएन मलाई होइन, तर 500 पैसा तिमीलाई म दिन्छु। यसले के गर्छौ भन त? बुकहरू किन्छौ, कपीहरू किन्नु ल। ल ल के भन्नुपर्छ दिँदा भन त? थाप्दाखेरि के भन्नुपर्छ? Thank you भन्नु पर्दैन? ल ल thank you.
Thank you.
तिम्रो नाम के अरे भनिदेऊ ल यहाँ ब्लगमा, के अरे?
मेरो स्कुलको नाम सम्झना अनि घरको नाम सुम्निमा।
ए सो मोबाइल पनि चार्ज भयो, मोबाइल पनि चार्ज भयो, लाइन अफ, स्विच अफ। अब म निस्किँदैछु यहाँबाट। के रह्यो के रह्यो, केही पनि रहेन। यो सिट पनि ओके। सो फाइनली अब घरबाट म बाहिर निस्किँदैछु। मुनि मेरो साथीहरूले पर्खिरहेको छ। गाइज, आफ्नै ब्रान्डको गोल्ड स्टार सुज, नेपाली ब्रान्डको। आज यो हाइकिङको लागि म चाहिँ पर्फेक्ट सुज यसलाई मानिरहेको छु र यो सुज लाएर जाँदैछु। तपाईँहरू पनि आफ्नै नेपाली ब्रान्ड चुज गर्नुहोला। सुज पनि भयो। अब मास्क चाहियो, मास्क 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 अफिसमा त लगायो, अँध्यारो रहेछ त यार। सो यो मेरो अफिस गाइज, कन्काई गार्मेन्ट उद्योग क्लोथिङ कम्पनी, जहाँ चाहिँ जर्सीहरू, स्पोर्ट्सको सबै आइटमहरू बन्छ। This is my clothing company, the Kankai garment, the clothing company. Okay, mask कहाँ राखेको छु मैले मास्क? सो मास्क लाउने, कोभिडको कारणले गर्दाखेरि अहिले हामीले अनिवार्य कम्पलसरी मास्क चाहिँ लाउनै पर्छ। सो यहाँबाट चाहिँ चुली हाइकिङ जाँदैछौँ। खै सबै रेडी भइसकेको? खै इन्दुहरू दाइ मर्निङ। सबै टोली कतिजना भयो हामी? हो भाइ, स्कुटर झिक्नुपर्छ होला नि त होइन? ल सो स्कुटर झिक्दैछु म यहाँबाट। अब स्कुटर चाहिँ म गोप्रो खिच्छु, मेरो साथीले कुदाउँछ होला स्कुटर चाहिँ। यो चाहिँ मेरो सँगै पढेको साथी है फेरि। अनि आज ऊ चाहिँ अब राइडमा छ, म चाहिँ पछाडि भ्लगिङ बनाउँदै हिँडिरहेको छु। कहाँ रहेछ केटाहरू? पानी लिँदै
पानी लिँदै
छुट्टीमा छ ऊ चाहिँ, युएई दुबईमा छ। दुबई होइन?
त्यही हो।
कहिले के छुट्टी कहिले सकिन्छ तेरो?
एक महिना छ अझै।
एक महिना। सो हामी जाने चाहिँ त्यो पारिपट्टिको डाँडामा हो। त्यहाँनिर चाहिँ हामी आज त्यहाँसम्म स्कुटर राखेर चाहिँ केही माथिसम्म स्कुटर राखेर हामी त्यहाँबाट चाहिँ हाइकिङ जाँदैछौँ। जो पनि यामाकोले हेर्दै हुनुहुन्छ भने यहाँनिर यस्तो लास्टिङ गर्छ एन्टिक भाइ। यो कुन हो? एफजेड होइन? कति भयो यो? 15 वर्ष?
2009।
10 वर्ष भनेपछि यो त अभियसली धेरै राम्रो हो नि त होइन? अहिले जुन प्राइसमा किनेको त्यही प्राइसको अलिकति केही तल त बिक्री हुन्छ होला, तर अब यामा एफजेडको दाम चाहिँ अरू नै होला। तर यो जे भए पनि यो एकदम एन्टिक छ।
त्यहाँ त ए पल्लोबाट जान्छु भन्दै नि दाइहरू
जाउँ न त हामी जाँदै गरौँ।
पल्लो बाटोबाट
उता गाविसको बाटो के
गाविसको बाटो नि आउने त यतै हो नि त।
जक्सन यही नि त फेरि।
हाम्रो डेस्टिनेसन आजको चाहिँ यो बाटो हो र बाटो एकदमै अप्ठ्यारो छ। अगाडिपट्टि पनि देखाइदिउँ, त्यो चाहिँ एकदमै स्लोप खालको छ। तर सम्भावना बोकेको एउटा लोकल टुरिज्म छ हाम्रो एरियामा, त्यो पनि यहाँलाई म एक्सप्लोर गर्छु माथि गएपछि। र अहिले मैले सर्ट सर्ट बाटोको चाहिँ सर्ट सर्ट मात्रै तपाईँहरूलाई क्लिप दिँदैछु, किनभने गोप्रोको ब्याट्रीले पनि लास्टिङ गर्दैन। त्यो भएर मैले तपाईँहरूलाई फुल भिडियोको लागि भनेर चाहिँ सर्ट सर्ट भिडियोहरू क्लिप गर्दै जोड्दै लाँदैछु है त।
जङ्गलहरू पनि यति त हिँडिन्छ त यस्तो बाटोमा त यार।
बाइक फसेर एकदम बर्बाद भयो यहाँ त। लु दाइ ल्याउनु ल्याउनु ल्याउनु। चारो चाहिँ अनि कुन मानेको चारोहरू
होइन, खन्चिर्नाहरू, गुर्बेहरू, मानेहरू सब।
बङ्गुरलाई नै। ल दिदी ल बिस्तारो आउनुहोस् है। आमामामा, यो स्प्राइट चढ्दा हुन्छ? यस्तो खालको उकालो रहेछ क्या यो चाहिँ। आमामामा कस्तो उकालो होला यो, हेर त।
ड्राइभर कि राइडर? ड्राइभर। ले चाहिँ लाँदैछ, हेरौँ अब कस्तो हुन्छ। तपाईँको घर अहिले हामी जाँदैछौँ ती हो?
होइन, मेरो त होइन।
अहिले यो चाहिँ के ल्याउनु भएको? अर्ग्यानिक सब्जी? के छ, निगुरो हो?
अर्ग्यानिक सब्जी हो।
ठुलो खालको निगुरो हो?
हो,
खै हेर्छु त एकचोटि। कसरी मुठा यो?
यो 80 रुपियाँ मुठा।
तल बजारमै दिनुहुन्छ होइन?
अँ,
के निगुरो पो भन्छ यो, एउटा के दबाई पनि भन्छ नि यसलाई होइन? के अर्कै हो त्यो निगुरो चाहिँ?
अर्कै हो।
त्यो निलो निलो हुन्छ होइन?
अँ।
टोली आउँदैछ।
इन्दुको चाहिँ हेर्नु पऱ्यो नि, अरू त गयो आइहाल्छ नि।
इन्दु पनि आयो नि। आमो विकास मेरो यो बचपनको साथी हो, यसले चाहिँ एकदम राम्रो राइड गर्छ, तलबाट ल्याएर आयो। आजभन्दा लगभग 18-20 वर्ष अगाडि उसले चाहिँ हामी लगभग लगभग सानोसँगै पढ्दा हेलो ब्रदरको अनुभव राम्रो छ उसँग। सो अहिले विकासले पर्फेक्ट राइड गर्नुको काम त्यो पछाडि भनेको हेलो ब्रदरको ठुलो then छ। पहिला हेलो ब्रदर उसले राम्रो चलाउँथ्यो कि होइन दाइ? कस्तो सजिलो आयो? सो गाइज, आजको यो भ्लग किन पनि स्पेसल छ भने मेरो बचपनको साथी दाइ, मेरो आफ्नै टोलमा गाउँघरको दाईहरूसँग चाहिँ फर the first time हामीले यो फर्स्ट टाइम त नभनौँ तर पहिला पनि गरेको थियौँ, लामो ग्याप पछाडि हामी एकै ठाउँमा आज हाइकिङ गएर गेट टुगेदर गरिरहेछौँ। यहाँ मेरो हातमा चाहिँ यस्तो छ, सो धेरै उकालो छ, ठाउँ ठाउँमा हिँड्नुपर्ने पनि छ, त्यो भएर पनि यो आजको यात्रा धेरै नै रमाइलो छ, धेरै नै स्पेसल छ आजको। सो
उता पनि देखा न हौ, कहाँ गयो दुइटा त अरू।
यहाँ मेरो साथीले भनिरहेछ, ल से हाई। यहाँबाट चाहिँ हामी लगभग लगभग 1.5 किलोमिटर चाहिँ हिँडेपछि हाम्रो डेस्टिनेसन जो जोरपोखरी छ त्यहाँनिर हामी पुग्छौँ। र हामीले डिसाइड गऱ्यौँ किनभने एउटा हाइकिङ जस्तो पनि हुने, सो हाइकिङ जस्तो पनि हुने र बाइक पनि पार्किङ गर्दाखेरि बाइकलाई पनि, बाइक स्कुटरहरूलाई पनि त्यति प्रेसर नपर्ने भएको कारणले गर्दाखेरि हामीले यहीँनिर राख्यौँ बाटोलाई हेरेर पनि। अब यहाँबाट हामी लगभग लगभग यहाँबाट यात्रा गर्दैछौँ। निकै हिँडियो तलबाट, गलियो, पानी पनि सँगै बोकेको कारणले गर्दाखेरि अलिक गलियो। अरू बेला चाहिँ बाइकहरू लगभग लगभग यहाँ माथिसम्मै जान्छ क्या, तर आज चाहिँ किनभने बाटो अलिकति हिजो पानी परेको कारणले गर्दाखेरि पनि हामीले बाइकहरू चाहिँ ल्याउन सकेनौँ, अलिक तलसम्मै छ। थकान छ, थकान, तर पनि अब यहाँको क्लाइमेट हेरेर चाहिँ एकदम खुसी लागिरहेछ किनभने शीतल छ। यहाँ नर्मल सिजनमा चाहिँ कहिलेकाहीँ दिउँसो आउँदाखेरि चाहिँ धेरै घाम हुन्छ, त्यतिखेर गर्मी हुन्छ, तर आज चाहिँ एकदमै राम्रो छ। धेरै समय पछाडि हामी, किनभने पुस माघमा मात्रै यहाँनिर हामीले कुहिरोहरू देख्ने गर्छौँ, हुस्सुहरू, तर आज चाहिँ यहाँ हेर्नुहोस् त ल, मजाले देखिरहेको छ, एकदम चिसो छ क्या। जस्तै यहाँबाट आकाश खुल्ला हुँदाखेरि चाहिँ अहिले हामी जाने डेस्टिनेसन टक्क देखिन्छ, तर आज बन्द भएको कारणले गर्दाखेरि देखिएन। यसरी हिँड्दै जानुको मजा पनि छुट्टै छ है सन्चै। तर अस्ति भर्खर त बाटो, अरे यो त बाटो बिग्रेछ नि त हौ, होइन? यो बाटो अस्तिसम्म राम्रै थियो त हौ, भत्किन्छ होला। एउटा धेरै राम्रो सम्भावना बोकेको ठाउँ हो यो जोरपोखरी भन्ने ठाउँ, जस्तो झापाको जोरपोखरी, र छुट्टै किसिमको मजा छ आज, किनभने बचपनको साथीहरू र दाईहरूसँग हामी एकै ठाउँको धेरै समय पश्चात चाहिँ हामी एकै ठाउँ टुगेदर भएको छौँ। त्यो भएर पनि आज खास यो भ्लग चाहिँ इम्पोर्टेन्ट छ र स्पेसल पनि छ। सो इन्जोय गरिरहेको छौँ। अब माथिको म देखाउँदैछु र अहिलेलाई एकछिन अफ गरेँ। फाइनली अहिले म होइन हामी सबै पुगिसकेका छौँ। यो मेरो ब्याक सिन अलिकति फगी भएर देखिएको छैन, त्यहाँनिर हो। र यहाँनिर एउटा के छ भने मन्दिर पनि रहेछ, मन्दिर जुन चाहिँ यहाँहरू आएर यो ठाउँमा भिजिट गर्न सक्नुहुन्छ र पूजा पनि गर्न सक्नुहुन्छ। मन्दिर यहाँनिर छ। र पहिला भनेअनुसार चाहिँ यहाँनिर जोर पोखरी, यहाँ पहिला पोखरी थियो, तर अब अहिले यो कलियुगमा सबै कुरा चेन्ज भइसकेको छ, त्यही भएर यो पोखरी पनि छैन अहिले, तर पोखरीको भाग भन्ने चाहिँ छ। यहाँ एउटा खाली एरिया छ, रेस्ट गरिरहेको छ गाइजहरू पुगिसकेर। पुग्यो होइन अहिले?
यो अब अलिकति टप छ, टपमा।
अब त्यो त अर्को माथि हामी मेन उयोमा पुग्नुलाई। कस्तो भयो यात्रा?
यो मन्दिरको नाम है, मैले चाहिँ यो यसको नाम चाहिँ जोर पोखरी मन्दिर कि के भनेर सुनेको थिएँ।
यात्रा एकदम रमाइलो।
पोखरी चाहिँ यही पछाडिको होइन त?
पोखरी हो, पोखरीको संरक्षण नभएकोले अब यसमा अहिले पानी छैन। पहिला पहिला चाहिँ पानी देखिन्थ्यो पोखरीमा।
तर पोखरीको स्ट्रक्चर चाहिँ अहिले पनि रहेछ होइन?
यसको छ बनावट छ, यो प्राकृतिक बनावट हो। मान्छेले यो मान्छेले निर्माण गरेको होइन, यो नेचुरल हो, यो एकदम नेचुरल हो।
ए यो नेचुरली हो होइन? अलिकति अगाडि गएपछि त्यहाँनिर सानो पसल छ, पसलमा तपाईँहरूले नर्मल खानेकुराहरू चाहिँ पाइन्छ। सो नर्मल खानेकुराहरू पाइन्छ, तपाईँहरूले त्यहाँबाट खानेकुराहरू पनि लिन सक्नुहुन्छ। त्यो पछाडि मेन जहाँ जोर पोखरीको एउटा सम्भावना बोकेको, टुरिज्मको सम्भावना बोकेको चाहिँ अलिकति माथिल्लोपट्टि छ, हाइटमा छ। त्यहाँबाट चाहिँ जहाँ चाहिँ झापा जिल्ला मजाले स्पष्ट देख्न सकिन्छ, त्यो माथिबाट डाउन भ्यू पनि हेर्न सकिन्छ। तर आज फग्गी भएको कारणले गर्दाखेरि चाहिँ सायद त्यो नहुन सक्छ। Let's see के हुन्छ अगाडिपट्टि, म देखाउँदै जानेछु। जोर पोखरीको हाम्रो यहाँनिर सामान पाउने पसल चाहिँ यही मात्रै हो नि त होइन?
यति हो।
अस्ति पनि आएको थियो नि त, हामीले चटपटे बनाएर लगेको थियौँ, थाहा भयो नि होइन? चिन्नुभयो? चिन्नु भएन?
खै चस्माले गर्दा म त
अनि आन्टीले हाच्छिउँ गर्दा हाच्छिउँ नगर्नु है भनेको होइन मैले, चिन्नुभयो?
चिन्यो।
ए के के पाउँछ तपाईँकोमा?
आज खै के केहरू अलिअलि
ल के के पाउँछ भनिदिनु यहाँ हेरेर। यो भ्लग हो, यो त एड हुन्छ यो ठाउँको, अरू धेरैले हेर्छ होइन।
आज सामान ल्याउनु सबै गएको छ क्या बुढाबुढीहरू।
म यसरी खिचिदिन्छु ल, चटपटे पाउँछ।
हस्, चटपटे पाइन्छ।
अनि अस्ति त मैले त्यहाँनिर कोही अब लिक्वायर बियरहरू पनि दिएको थिएँ होइन, सकिरहेको छ है।
बियर थियो, सक्यो पो होला अलिअलि होला कि सक्यो।
ए ल जे तपाईँहरूले एकदम राम्रो गर्नु भएको छ। यस्तो माथि दुःख गरेर भए पनि यहाँ आउने लोकल हामी टुरिस्ट लोकल पर्यटकहरूलाई चाहिँ तपाईँहरूले सहयोग गर्नु भएको छ नि त होइन।
हजुर।
ल धेरै खुसी लाग्यो है, ल thank you. जस एउटा राम्रो छ हौ यहाँनिर चाहिँ तपाईँको धेरै टाढो छ तलबाट आउनु, तर पनि यहाँ उहाँहरूले चाहिँ यहाँनिर हामीलाई सुविधा दिइराख्नु भएको छ यहाँ बसेर, त्यो नै पनि राम्रो कुरा हो। र यहाँनिर अब केही सोसाइटीहरू पनि छ, मैले देखाइरहेको छु। योभन्दा अर्कोतिर पनि यो बाटो चाहिँ एउटा गाउँ जान्छ पारिपट्टि। नर्मली यहाँतिर चाहिँ अब जनजातिहरू चाहिँ धेरै बस्ने गर्छन् यहाँनिर, आदिवासी जनजातिहरू। पेन्डेमिक छ त्यो भएर पनि मास्क लगायो, किन मास्क लगाइरहेको होला भनेर भन्नुभएको होला, तर अब यो कोरोना कोभिडको कारणले गर्दाखेरि पनि लगाइरहेको। सो पहिला आफू सेक्योर हुनु पऱ्यो, आफू सेक्योर भएपछि सबै सेक्योर हुन्छ। यस्तो छ भ्याक्सिन। यो हाम्रो डेस्टिनेसनको फाइनल उकालो हो। यस्तो छ यहाँ चाहिँ थोरै सिँढीहरू पनि छ, बनाइदिएको हो पहिला, तर अहिले मेन्टेनेन्स छैन। मेन्टेनेन्स नभएपछि एउटा सम्भावना बोकेको टुरिज्म एरिया हो जुन, जहाँ चाहिँ तर मेन्टेनेन्स र सम्बन्धित निकायको ध्यान नपुगेपछि केही गाह्रो नै छ यहाँनिर। सो फाइनली अहिले म यो ठाउँमा आइपुगेको छु र यहाँहरूलाई म देखाउँदैछु। ढ्यान ट्यान ल फिल्मी शैलीमा यो ठाउँ हो। कतिखेर आइपुग्यो बाजेहरू? पानी तल खाँदै खाँदै आयो नि त सबैले। आजको त बाजे पो स्टारहरू त यहाँ त हो।
आज म तेस्रो हो, पहिलो चाहिँ लाउरेहरू छ भाइहरू दुईजना।
ए टोलीहरू।
दौरा सौरा आगो सागो बालिसकेका छन् अघि उनीहरूले।
जापान दाइले आज एउटा नयाँ कुराहरू बाहिर निकाल्नु भएको छ भरे भनौँ ल, यहाँ भन्नु मिलेन अहिले ल। खै टोलीहरू कतिखेर आइपुग्यो?
भयो भाइ, 7 बजी आएको नि त हामी त, लगभग 1 घन्टा अगाडि आयो।
एक घन्टा अगाडि है। कसो यत्तिकै थियो, हुस्से थियो?
यस्तै साह्रो राम्रो लागेको छ।
तर कस्तो राम्रो है आज
एकदम। हजुर
यो इलाम पर्छ, यो इलामै हो नि।
इलाम तल पाण्डेदेखि इलाम हो।
यो त झन्डै त कन्यामको फिल भयो।
हाम्रो आजको यहाँ हो, आगो फुकिसकेको रहेछ त हौ आजको मेन हो। ल यो अर्को, यो त ऊ हो के अरे, यो के एल्टिट्युडको सिग्नल हो कि केमा राखिदिएको? जिपिएसको होइन। यहाँको चाहिँ यो जोरपोखरीको सबैभन्दा एउटा सिग्नल चाहिँ यो हो क्या, यो रुख। तर अस्ति डढेलो लागेछ, डढेलो लागेपछि सिङ्गल भयो है। तर एकदम यो रुख चाहिँ तलबाट पनि देखिन्छ क्या, लगभग अलमोस्ट यहाँबाट 7-8 5-7 किलोमिटर होला तल साउथ झापा, त्यहाँबाट पनि देखिने रुख चाहिँ यो हो। गलियो आमा, आफ्टर लङ टाइम अब गेट टुगेदर जस्तो, अब रियुनियन जस्तो भएको छ नि त हाम्रो होइन।
एकदम सबैलाई एकदम धन्यवाद।
जस आज यो जति दुःख भयो त्योभन्दा बढी चाहिँ हामीलाई खुसी लागेको छ नि त होइन।
यो जुन योजनाको एउटा हिस्सा बन्नु पाएको
हाम्रो इन्द्रजित योजनाको यो आजको प्रोग्राम कोअर्डिनेटर हो नि त इन्द्रजित होइन।
जान्छ, धेरै दुःख गरेर आयो दाजुभाइसँग गेट टुगेदर गर्नु पनि धेरै रमाइलो लागिरहेछ आज।
धेरै यो इभेन्टको हिस्सा हुनु पाउँदा धेरै खुसी लागेको छ होइन।
दुःख बिर्सिन्छ यो एउटा जुन मुमेन्ट हो, यो चाहिँ अब एउटा बिर्सिन नसक्ने मुमेन्ट हो नि त होइन।
एकदम।
हाम्रो यो लिम्बू र किराँतको ट्रेडिसनल खाना होइन त हाम्रो, तिते होइन होइन भीम सर?
यो तिते हो, फ्युजन।
यसलाई के भन्छ भीम सर?
यो तितेलाई वाकचिक्पा भन्छ, अनि यो अर्को मिसाएपछि अब यो चाहिँ के भन्छ अब उसलाई थाहा छ।
यो खाना चाहिँ हाम्रो ट्रेडिसनल खाना होइन,
ट्रेडिसनल, यो एकदम ट्रेडिसनल।
यो भित्र केही रहस्य पनि छ कि?
बिरबल दाइ कुम्बा आउनुहोस् है।
हरेक ट्रेडिसनल खानामा केही रहस्य हुन्छ नि त होइन।
आहा, अचार पनि थियो यार। 4 बजेदेखि यो
मिक्समा होइन यो
यो चाहिँ तिते अरे
घर लोकलको सुपसँग
कस्तो छ टेस्ट?
अब
दामी हुन्छ नि त।
बवाल छ, टेस्ट बवाल छ नि।
हालिदिइहाल।
आज सूर्य आए पनि यो मान्छे चाहिँ नि सम्भावना कम्ती बोकेको मान्छे चाहिँ यहाँ आइपुग्ने।
भन्न ए दुईवटा हालेको रहेछ यहाँ त प्लेट।
टेस्टी रहेछ हौ, निकै राम्रो बनाएको त। हाम्रो एक्सपर्ट भाइ कहाँको अरे? साउथ अफ्रिका कि कहाँ पो भाइ पहिला? क्रुजमा कहाँ कहाँको यात्रा हुन्थ्यो भन्दै नि त भाइ, कुन कुन ठाउँ हुन्थ्यो?
धेरै यात्रा त धेरै हुन्थ्यो नि हौ। अरेबियन सीले टच भएको देशहरू सबै होइन,
तिमीहरू यस्तो क्रुजमै बनाएर खान्थ्यौ यो सेकुवाहरू?
क्रुजमै हो
पर्क पनि पाइन्छ कि लगेर जानु पऱ्यो जाँदा?
पुरै नि, पुरै पाइन्छ।
यसो हेर्दाखेरि राम्रो गरिरहेछ, तर अहिले यो के भन्छ यसलाई, यो स्ट्यान्डलाई, सेकुवा बनाउने स्ट्यान्डलाई?
यो स्ट्यान्ड चाहिँ फेरि यहीँ बनाएको यो खास सरकारी कारबाहीमा पर्न सकिन्छ यसमा चाहिँ।
निकै मजाको जिपिएस स्ट्यान्ड रहेछ क्या यो चाहिँ। तर एउटा कुरा चाहिँ आज यहाँ के थाहा भयो भने नि, यो झापाको बोर्डर रहेछ होइन खास। जिपिएसबाट हेर्दा चाहिँ यो बोर्डरहरू नि त हाम्रो होइन, तर हामीले अहिले बोर्डर कता मान्छौँ? तलै मान्छौँ होइन। भीम सर कता मानिन्छ?
होइन, यो चुच्चोबाट दक्षिणपट्टि पानी बग्ने भाग, जता पानी बग्छ उतैको हुने क्या। जस्तो दक्षिण पानी बग्यो झापा, उत्तर पानी बग्यो इलाम।
यहाँबाट अहिलेको जिपिएसले पनि त यही देखाउँछ अरे नि त होइन।
यो बोर्डरै यो।
अलिकति अगाडि पनि म यो ठाउँमा आएको थिएँ, यो घरमा हामीले योभन्दा अगाडि चाहिँ खाना खाएको थियौँ र योभन्दा अगाडि आउँदाखेरि मेवा पनि खाएको थियौँ। म जाँदैछु, को रहेछ घरमा, को हुनुहुन्छ घरमा? खै अनि यो निगुरो हो, अस्ति मेवा खाएको बिर्स्यौ मलाई, चिन्यौ? हाँ, कस्तो किन लुकेको? यता आऊ न, आऊ त,
किन
म हेर्छु। मेवा पाएको छैन अहिले चाहिँ, खै देखाउ त, आऊ त। मेवा खान्छु, मलाई झार्दैन, पैसा दिन्छु फेरि ल।
म झार्नु सक्दिनँ।
सो गाइस, मैले अस्ति चाहिँ यहाँ आएर यहाँ मेवा खाएको थिएँ। यहाँनिर यो उहाँको घरमा चाहिँ एकदम फलफुलहरू छ। आज सानो बहिनी मात्रै रहेछ, अरू बेला चाहिँ एकजना हाम्रो साथी हुनुहुन्थ्यो। र यहाँनिर हेर्नु, म यहाँनिर चाहिँ एकदमै फ्रुट्सहरू छ। यो कटर भयो, मेवाको बोट, यो समथिङ, यो के लेमन होला सायद, हुनसक्छ त्यो रहेछ। सानो बहिनीले ल्याइदिँदैछ मलाई। खोइ खोइ त नि बाँस खै बुनु
बाँस त बाबाले खास लगाउनु भयो।
हो र? अनि कसरी खाने त त्यो मेवा? यो निगुरो, यो सो गाइज यो निगुरो छ नि, यो निगुरो एकदमै राम्रो, हेल्थको लागि एकदम राम्रो हो यो निगुरो होइन बुनु?
अँ हो त।
यो कहाँ पाउँछ?
यो जहाँ पनि पाउँछ बाबा।
यो निगुरोलाई के भन्छ?
काली निङ्गुरे।
काली निगुरो राम्रो अरे नि त होइन? पहिला यहाँ घर थियो नि।
अँ, ठुलो घर।
हामीले अनि तिमीलाई याद छै छैन, हामीले एकचोटि कुखुराको मासु अनि खाना खाएको याद छ तिमीलाई? थाहा छ?
अनि त्यस्तै लागेको थियो बारन्दामा बसेको।
मेवा खाएको त थाहा छ नि अस्ति मैले।
अँ, थाहा छ।
सो यो मेरो दोस्रो टाइम हो, योभन्दा अगाडि चाहिँ मैले भ्लग बनाएको थिइनँ यो एरियाको, तर आज बनाइरहेको छु। यता आउँदा बुनु म मेवा देखाउँछु यहाँ हेर्नुहोस् है कति पाकेको छ। ट्याक्क ड्यान ट्यान, बिस्तारै बिस्तारै भाँचिन्छ है फेरि। लु त गुड, लु झऱ्यो। ल thank you thank you thank you भयो। ल दुइटै ल्याउ त, मलाई प्याक गरिदेऊ ल, उता लैजाऊ त। खै देखाउ त यता। ओहो वा कस्तो मिठो पपाया। ल सो ऊ चाहिँ तिमी कति वर्ष पुग्यौ?
10।
10 वर्षको सानो नानी यहाँबाट चाहिँ लगभग लगभग जङ्गलको बाटो छ, 5-7 किलोमिटर छ झन्डै दुधे भन्ने ठाउँ शिवसतासीको, त्यहाँ स्कुल पढ्नु ऊ जान्छ। एकदम उसलाई पनि गाह्रो छ। तर तिमी अहिले तलै बस्छौ है?
अँ।
पहिला पहिला चाहिँ यहाँबाट सबै स्टुडेन्टहरू पहिला तल जान्थ्यो अरे हो बुनु,
अँ, तर यहाँसम्म आउँथ्यो तर म।
हिँड्दै जान्थ्यो नि।
अँ, झ्याएर जान्छु अन्त।
पहिला पहिला चाहिँ यहाँबाट चाहिँ स्टुडेन्टहरू चाहिँ अलमोस्ट अब सबैहरू प्राय प्राय योभन्दा बहिनी हो नानीहरूभन्दा अलिकति अग्रजहरू चाहिँ यहाँबाट हिँडेर जाने गर्थ्यो तल स्कुल भनेको शिवसताक्षी नगरपालिकाको दुधेमा रहेको स्कुल। लगभग लगभग टेन्टेटिभली यहाँबाट झन्डै 5 किलोमिटर चाहिँ जङ्गलको बाटो उकालो ओह्रालो। अहिले त अलमोस्ट बाटो राम्रो भएको छ, तर त्यतिखेर बाटो राम्रो थिएन र पनि यहाँको विद्यार्थीहरू मिहिनेत गरेर जान्थ्यो, मिहिनेत गरेर पढ्थ्यो। किन भौगोलिक दृष्टिकोणले पनि अलिकति अप्ठ्यारो ठाउँ छ यो ठाउँ भनेको, पहाड भाग छ, तर पनि उहाँहरूले पढ्नुको लागि भने त्यति सङ्घर्ष गर्थ्यो। अब हाम्रो देशमा यस्तै छ, के गर्नु होइन, नेताहरूले बुझ्दैन, यो कुरा बुझ्नुपर्ने हो, किनभने सङ्घर्ष छ, पढ्नलाई गाह्रो छ। यति सानो नानी हेर्नु त, त्यो सानो नानी उनीहरू यहाँबाट हिँडेर जानु भनेको त that's not joke है। सो बुझ्नुपर्छ, सम्बन्धित निकायले यो कुरा बुझ्नुपर्छ। सानो बहिनी, मेरो सानो बहिनी अगाडि पनि मलाई मेवा उसले नै झारेर खुवाएको हो। सो आज पनि उसले मलाई मेवा दिएको छ। र तिमी कति 6मा पढ्छौ नि?
अँ।
कहिलेसम्म छुट्टी छ भन त?
खोइ त्यो त थाहा छैन।
हो अब तिमीलाई ल म अहिले त्यो मेवाको त कति हो थाहा भएन मलाई होइन, तर 500 पैसा तिमीलाई म दिन्छु। यसले के गर्छौ भन त? बुकहरू किन्छौ, कपीहरू किन्नु ल। ल ल के भन्नुपर्छ दिँदा भन त? थाप्दाखेरि के भन्नुपर्छ? Thank you भन्नु पर्दैन? ल ल thank you.
Thank you.
तिम्रो नाम के अरे भनिदेऊ ल यहाँ ब्लगमा, के अरे?
मेरो स्कुलको नाम सम्झना अनि घरको नाम सुम्निमा।
ए पढेर पछि पछि पढेर ठुलो भएर के गर्ने भन त? राम्रो पढ्ने है, अनि अरूलाई सपोर्ट गर्ने, अरूलाई सेवा गर्ने, डक्टर बनेर अरूलाई हेल्प गर्ने है। ओके ल तिमी अस्ति त्यो तिमीलाई त्यहाँ स्कलरसिपहरू दिँदाखेरि त्यो ड्रेसहरू पायौ कि पाएनौ? स्कुलको ड्रेसहरू
स्कुलको अह।
पाएनौ? ए ए ए ल अब तिम्रो नाम मैले नोट गरेको छु, म तिमीलाई त्यहाँ केही गरौँला नि है। ल ल thank you. तिमीले एकदम खै मेरो मेवा खै ल्याउ त। ल सो गाइज अब बहिनीले मलाई मेवा पनि दिएको छ र मैले बहिनीलाई कपी किन्ने भनेर मैले सानो एउटा सपोर्ट पनि गरेको छु। र यो एकदम ठाउँ विकट छ, अब हाम्रो देश यस्तै छ, जुन चिज हुनुपर्ने थियो यो विद्यार्थी नानीहरूको लागि, बच्चाहरूको लागि, त्यो चिज भएको छैन र उनीहरूले सङ्घर्ष गरेर पढिरहेको छ। अब त्यो पनि ग्रेट हो, केही न केही होला। अब यत्रो यहाँबाट धाएर पढिरहेछ, यो कुरा चाहिँ सम्बन्धित निकायले बुझ्नुपर्छ, स्थानीय लेभलकोहरूले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। सो भन्दै त्यो भन्दै अब म यहाँबाट गएँ। खै बुनु बाबाई भन ल, बाई।
बाई।
खोइ बाबाई, खोइ त नि, खोइ बाई भनेको नानी, ल बस है।
बाई।
सो यहाँबाट भर्खरै मैले चाहिँ सानो नानीसँग पनि भेट भयो र उसको स्कुलको बारेमा पनि कुरा भयो। अब मैले यहाँबाट चाहिँ मेवा पनि किनेको छु र यो मेवा म घर लगेर जाँदैछु। सो गाइज, मैले आज यहाँहरूलाई तल झापादेखि इलामसम्मको यो बोर्डरसम्मको चाहिँ बाटोदेखि लिएर यो सम्भावना बोकेको टुरिज्म एरिया जोरपोखरीलाई पनि मैले एक्सप्लोर गरिसकेको छु र यहाँहरूले देखिसक्नु भएको छ। यो मेरो साइडबाट देखिने चिज यहाँबाट झापाको देखिन्छ, तल अलमोस्ट झापाको पार्ट देखिन्छ भने यो मेरो उत्तरपट्टि यहाँ इलामको अलमोस्ट सबै पार्टहरू देखिन्छ र यो धेरै राम्रो छ, सम्भावना बोकेको ठाउँ छ। यहाँहरू आएर एकदम लो बजेटमा यो ठाउँमा चाहिँ आएर इन्जोय गर्न सक्नुहुन्छ। र यो झापादेखि करिब करिब 3 किलोमिटर, झापाको शिवस्ताक्षीदेखि करिब 3 किलोमिटर मात्रै छ। सो यहाँहरू एकचोटि आएर भिजिट गर्नुहोला भन्दै आजको यो मेरो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। So keep supporting my YouTube channel and keep loving me. Do share and comment. Thank you. Stay blessed. God bless you. Bye bye.